रेस्लिङ खेलमा सोख राख्ने खेल प्रेमीहरूका लागि WWE को रेस्लिङ च्याम्पियनसिप नसुनेको वा नहेरेको नाम भने होइन। यो एउटा यस्तो च्याम्पियनसिप हो जसमा संसारका बलिष्ठ भन्दा बलिष्ठ र डरलाग्दा रेस्लरहरूले एक अर्कासँग जित्नका लागि भिड्दछन्। आजको यो भिडियोमा म तपाईहरुलाई संसारका 5 यस्तै डरलाग्दा रेस्लरहरूको बारेमा भन्नेछु जसलाई हेरेर तपाई डरले काप्नुहुनेछ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र मन परे लाइक पनि गर्नुहोला। Number 1, Boogeyman. Boogeyman WWE का सबैभन्दा खतरनाक रेस्लरहरूमध्ये मानिन्छन् जसलाई देखेर मान्छेहरू डरले भाग्ने गर्दछन्, किनकि यिनले गडेउलाहरूलाई, त्यो पनि एकैपल्टमा धेरैवटा गडेउलाहरूलाई डरलाग्दो तरिकाले खान्छन् जसलाई हेर्दा मात्र पनि घिन र डर लागेर आउँदछ। यिनीसँग फाइट गर्न प्राय खेलाडीहरू एकपल्ट अवश्य सोच्दछन्, किनकि यिनले आफ्नो मुखबाट गडेउला आफ्नो प्रतिद्वन्दीको मुखमा हालिदिन्छन्। एकपल्ट त यिनले एउटी महिलाको मुखमा गडेउला हालिदिएका थिए, जस पश्चात ती महिलाको त डरले आधा ज्यान त्यही बक्सिङ रिङमा नै गइसकेको थियो। बुगीम्यान आफ्नो घाँटीमा मुटु, एउटा हातमा घडी र अर्को हातमा एउटा थैली बोक्दछन् र थैलीभरि गडेउला नै गडेउला हुन्छ। नम्बर 2, केन। रेस्लिङ संसारमा अन्डरटेकर बाहेक आजसम्म कोही खेलाडी जन्मेकै छैन जसले केनलाई हराउन सकोस्। यिनको इन्ट्री हुने बित्तिकै आगोको वर्षा हुन थाल्दछ, जसलाई देखेर प्रतिद्वन्दी खेलाडीहरू त पेन्टमै पिसाब गर्लान् कि जस्तो हुन्छ। केन जति आफ्नो बलका लागि प्रसिद्ध छन् त्योभन्दा धेरै त यिनी आफ्नो डरलाग्दो लुक्सका लागि फेमस छन्, किनकि केन आफ्नो शरीरमा एउटा डरलाग्दो मास्क लगाएर आउँदछन्। यिनी यति तागतिला छन् कि कसैलाई एकपल्ट उचालेर पछारेपछि त्यसले अर्कोपल्ट उठ्ने साहसै गर्दैन। यस्ता छन् केन। Number 3, Undertaker. Undertaker WWE का सबैभन्दा खतरनाक रेस्लर मानिन्छन्, जसलाई गड अफ रेस्लिङ पनि भनिन्छ। यिनको भयंकर लुक्सले गर्दा जस्तै नै महिउ भन्नेको पनि मुटु काम्न थाल्दछ। यिनले WWE मा 32 वर्षसम्म काम गरेका छन्, जुन आजसम्मकै सबैभन्दा लामो रेस्लिङ करियर मानिन्छ। उनको पुरै करियरमा कसैको पनि यति दम थिएन कि कसैले अन्डरटेकरलाई हराउन सकोस्। यिनले ब्रक लेस्नर, केन जस्ता महाबलीहरूलाई समेत कैयौंपल्ट हारको स्वाद चाख्न लगाएका छन्। यिनको इन्ट्रीमा अँध्यारो हुनु र यिनको आँखा भयानक रूपले सेतो हुनुले यिनलाई अझ धेरै डरलाग्दो बनाउँदछ। यिनी एउटा यस्ता रेस्लर हुन् जो 7 पल्ट मरेर पनि बाँचेका छन्, त्यसैले फ्यान्सले यिनलाई डेड म्यानको नामले पनि चिन्दछन्। नम्बर 4, गोल्डबर्ग। रेस्लिङको ट्रु फ्यानले गोल्डबर्गलाई नचिन्ने त कुरै हुँदैन। यिनी एउटा यस्ता रेस्लर हुन् जो आफ्नो बल र असीमित तागतका लागि फेमस मानिन्छन्। यिनीसँग फाइट गर्नु भनेको आफ्नो हड्डी भाँच्नु हो र यमराजलाई निम्तो दिनु हो। आफ्नो 53 वर्षको उमेरमा पनि यस्तो खतरनाक बडी हुनु आफैमा एउटा अचम्मको कुरा मानिन्छ। 6 फिट 3 इन्चका यिनले कैयौंपल्ट ठूला ठूला रेस्लरहरूलाई पनि धुलो चाट्न बाध्य पारेका छन्। Number 5, Jake Roberts. Jake Roberts fight गर्नमा त्यति खतरनाक त छैनन्, तर पनि ठूला ठूला रेस्लरहरू यिनीसँग फाइट गर्न डराउँछन्। यस्तो किन त भन्दा यिनी रिङमा आउँदा आफूसँग एउटा खतरनाक सर्प लिएर आउँदछन् र म्याच हार्न लाग्दा आफूसँग ल्याएको सर्प आफ्नो अपोनेन्टलाई टोकाइदिन्छन्। त्यसैले यिनीसँग फाइट गर्नबाट प्राय रेस्लरहरू डराउँदछन्। जेक रोबर्ट्स कहिले अजिङ्गर त कहिले कोब्रा जस्तो विषालु र खतरनाक सर्पहरू लिएर आउँदछन्, जसले यिनलाई WWE को सबैभन्दा खतरनाक रेस्लरहरूमध्ये एक बनाउँदछ। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट्समा लेख्न नभुल्नुहोला र हाम्रो अमेजिङ संसारका यस्तै यस्तै अमेजिङ भिडियोज हेर्नका लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। Thank you.